थिच्नुपर्छ क्लच पुरै।
यो ए देब्रे यो
देब्रे खुट्टा त्यो हुन्छ त, पुरै क्लच थिच्ने। वान हाल्नुहोस् त।
यो वान।
वान भने यो अहिले समात्नु, म तपाईँलाई महसुस गर्नु ल।
ल।
यता गयो नि गियर जान्छ, यता आयो नि गियर आउँछ, तर बिचमा चाहिँ
एबिसीमा चाहिँ एले के काम गर्ने रे?
एक्सिलेटरले गाडी कुदाउने, दौडाउने, स्पिड बढाउने है।
कुदाउने, त्यो छुवाइराख्ने, छुन चाहिँ बिस्तारै।
बी छुन पर्दैन अहिले। बी भने ब्रेक,
ब्रेक लगायो भने गाडी रोकिन्छ।
गाडी रोकिन्छ तपाईँको।
नमस्ते सबैजनालाई मकवानपुर जानकारी केन्द्र युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज भने हामी मकवानपुर जिल्ला लगायत विभिन्न ठाउँहरूको भिडियोहरू प्रस्तुत गर्दै आइरहेको क्रममा आज भने हामी पहिलो दिनमा चाहिँ ड्राइभिङ सिक्दा अथवा गाडी चलाउन सिक्दाखेरि चाहिँ कसरी गाडी सिक्नुपर्छ र भन्ने विषयमा चाहिँ हामी यसै भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
ए यो स्पिड बढाउने,
त्यस काम भने स्पिड बढाउने हो, कुदाउने हो ल। बी भने ब्रेक, बिचको हजुर ब्रेक भने रोक्ने, गाडी स्लो गर्नलाई ब्रेक हान्नुपर्छ हजुरले।
यो ब्रेक, यो चाहिँ क्लच,
सी भने क्लच, क्लच भनेको तपाईँको गियर हाल्ने, गियर बढाउने घटाउने बेलामा, अनि रोक्ने बेलामा नि हजुरले क्लच थिचेरै रोक्नुपर्छ क्या।
यो
क्लच पुरै थिचेर ब्रेक हान्नुपर्छ।
पुरै पुरै थिचेर ब्रेक चाहिँ यो।
अझै थिच्नु त, तन्किन्छ क्या हो, थोरै अलिकति अगाडि गर्नु न,
होइन, अब त्यो सिट कति
यहाँसम्म होइन, त्यसलाई ठ्याक्क माथि उचाल्ने।
हजुर उचाल्ने।
अब आफै सर्नु अगाडि, सर्नु सर्नु आफूलाई राख्ने हो कि सिट कति कम्फर्टेबल हुन्छ
ए
सिटको
हेर्छ।
यो
पुरै थिच्नु ल।
ए पुरै भन्नाले वाट भित्तामै पुऱ्याउने।
भित्तामै जहाँसम्म जान्छ त्यहीँसम्म,
भित्तामा पुग्नु पऱ्यो नि।
ए ए
नभए गियर जाँदैन। तपाईँ त्यो भएपछि चाहिँ तपाईँलाई गियरलाई कन्फिडेन्ट हुन्छ क्या, त्यो पुरै थिचिसके। त्यसरी होइन सिट बेल्ट लाउने, यहाँ ल्याएर क्लिपलाई लाउनुपर्छ हजुरले। त्यो एउटा सानो क्लिप होला नि त, हो त्यो सँगसँगै लिएर आउनु।
अँ अँ
यताबाट आउँछ है, यतैबाट तान्ने हो तपाईँले। यसरी नै तान्छ नि। राइट खुट्टा काम भनेर तपाईँले ए र बी चल्नु पऱ्यो क्या, एक्सिलेटर ब्रेक भइरहनु पर्छ है।
ए
क्लचको
अनि गाडी पुरै रोक्नु पऱ्यो भने चाहिँ यो पुरै
पुरै क्लच थिचेर ब्रेक हान्ने।
पुरै तल गरेर अनि ब्रेक हान्ने।
अब पछाडि हेर्नु त, देखाएको छ ग्लासहरू मिलाउनु आफूले, ठिक छ। पछाडि देख्नु पऱ्यो कि तपाईँको यो भाग हुन्छ नि, यो गाडी बडीको भाग सँगसँगै पछाडिको मान्छेहरू आएको छ कि छैन, गाडीहरू छ कि छैन, सबै देख्नुपर्छ भित्रबाट है।
पछाडि कहाँ छ?
मिलाउने भने यो बाटो
योबाट।
त्यसलाई चलाउने हो तपाईँले, समातेर मिलाउन कतिको आफूलाई कन्फिडेन्ट हुन्छ, देख्न पऱ्यो सबै चिजहरू। अब ड्याक्क लाएर यतिमा स्ट्रेट हुन्छ ल हजुरको गाडी। यो खाली भाग हेर्नु है, तपाईँले यता काट्यो भने राइट, राइट गयो है, अनि यता काट्यो भने लेफ्ट, जता काट्यो पनि तपाईँले बिचमा ल्याउनु पऱ्यो कि यतिकोमा यो भागलाई है।
स्टिङ त्यो यस लेखेको राइट गयो।
यता खाली भाग छैन, याद गर्नु नि। फेरि मुनि पनि यो पनि माथि जान्छ कि काट्दाखेरि तपाईँले, अनि माथि गयो यस बन्यो भनेर सिधा हुन्छ भनेर कोसिस नगर्नु, यो खाली भागलाई चाहिँ तपाईँले फोकस गर्नु।
ए यता गरेर कतापट्टि?
उता गऱ्यो भने राइट, जता जाने तपाईँ
जतापट्टि जाने त्यतै काट्ने।
ए अँ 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 अँ
अब लेफ्ट जानु पऱ्यो भने यता काट्ने, काट्नु यस्तो हुने।
लेफ्टै काट्नु।
उता अब राइट जानु पऱ्यो भने राइट हाततिरै काट्ने कि हो, त्यतिको है। अब एकचोटि चाबी अन गर्नु, चाबी यसनिर हुन्छ यहाँ चाहिँ, एक स्टेप अगाडि भयो, यसलाई माथि फाल्नु त।
खोइ लु माथि। अँ
त्यो भने लेफ्ट सिग्नल यहाँ बल्छ है, हेर्नु है।
त्यो बल्ब
पिलिक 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 गरिहाल्यो इन्डिकेटर।
त्यो एरो होइन? अँ
त्यो भने लेफ्ट जानलाई तपाईँले यहीँबाट बाल्नु पऱ्यो कि उहाँबाट जाने भयो।
यताबाट जाने भनेर।
ए
यहाँबाट बालिसकेपछि पछाडि गाडीलाई थाहा हुन्छ कि यो यता जान लागेको रहेछ, म स्लो गरिदिन्छु भन्ने हुन्छ। त्यसको त्यो सिग्नलको काम भने तपाईँ जानु पऱ्यो भने बाल्नै पर्छ, तल गर्नुहोस् त्यो भने राइट, बिचमा चाहिँ अप, वान भने अगाडि है, अगाडि छ भनेपछि लेफ्ट साइडमा अगाडि छ।
राइट वान। अँ
यो हाल्नलाई चाहिँ तपाईँले देब्रे खुट्टा थिच्नुपर्छ है, क्लच पुरै देब्रे खुट्टा त्यो हुन्छ त, पुरै क्लच थिच्ने।
यो ए देब्रे यो अँ अँ
वान हाल्नुहोस् त।
यो वान।
वान भने यो अहिले समात्नु, म तपाईँलाई महसुस गर्नु ल।
ल।
यता गयो नि गियर जान्छ, यता आयो नि गियर आउँछ, तर बिचमा चाहिँ निम्टोल हुन्छ है।
अँ अँ अँ
निम्टोल भने फ्री, न अगाडि जान्छ न पछाडि जान्छ, निम्टोलकै पार्किङमा बसेको जस्तै हुन्छ।
अँ
अनि वान हेर्नु त, हात छोडेर वान माथि छ होइन, तपाईँ झ्याप्प समातेर यता आएर यसरी जानुपर्छ कि वानको लागि ल। बिचमा निम्टोल भयो नि, तपाईँ लेफ्ट आउनु, माथि जानु, हो, त्यसरी हाल्नुपर्छ। वान एक गयो, हेर्नु हात छोड्नु त।
एक गयो।
अब टू तल होइन, लेफ्टै सटाएर तल तान्नु त यसरी।
त्यही सटार।
यो टू भयो है, तल आयो टू भयो। अब थ्री चाहिँ फेरि माथि छ क्या, यसरी समात्ने ट्याक्क सिधा यसरी जाने। यो थ्री भयो ल।
यसले के गर्छ?
यसले जति गियर बढ्दै गयो जति स्पिड बढाउने काम हो क्या, जसरी पनि तपाईँको 1 2 3 हुन्छ नि, वानमा हिँड्दा स्लो हिँड्छ भने टूमा हिँड्दा अलिक स्पिड, अनि थ्रीमा फेरि झन् स्पिड, त्यो स्पिड बढाउँदै जान्छ क्या तपाईँको गियर बढ्दै गएपछि।
ए ए ए ए ए
अनि गियर घट्दै आएपछि फेरि स्पिड घट्दै आउँछ तपाईँको। निम्टोलमा राख्नु त गाडी भयो, तल गए पनि गियर जान्छ, माथि गयो भने गियर जान्छ है। बिचमा निम्टोल, बिचमा राख्नु, बिचमा भयो।
न्युट्रलमा चाहिँ
अब चाबी फेरि एकचोटि अगाडि बटार्नुहोस्, बटार्नु बटार्नु, भयो भयो भयो।
हो।
तपाईँले राइट खुट्टा थिचिराख है, गाडी उइँ गरिराख।
त्यो नथिच्नु।
त्यत्तिकै स्पिड हुन्छ, तपाईँले धान्न सक्दैन अहिले, छोडिदिनु त्यो राइट खुट्टालाई। राइट र लेफ्ट भन्ने नि आफ्नो खुट्टालाई नि याद गर्नु ल।
ल।
त्यो थिच्नै पर्दैन कि, छोडिदिनु, भुइँमै राख्, यसरी राखिदिनु हुन्छ राइट खुट्टा चाहिँ।
ए
अब पुरै क्लच थिच्नु, लेफ्ट खुट्टा थिच्नुहोस्, पुरै थिच्नु भयो। वान हाल्नु त,
यो
अघि सिकाएको थिएँ नि वान।
भएन, मैले भने नि तपाईँलाई। यो छोड्नु त हात, हात छोड्नु। यो बिचमा निम्टोल होइन, निम्टोल तल नि गियर, माथि नि गियर, बिचमा निम्टोल।
अँ
वान हाल्नलाई लेफ्ट सटाउनु पहिला, लेफ्ट भने यतापट्टि म पर्ने, अनि माथि जानुपर्छ हजुर। थ्री भयो त्यो पनि। यस्तो हुन्छ कि यो निम्टोल भएपछि तपाईँ यता आएर यसरी जाने हो क्या,
पेलेर छिर्नु न।
ए
तपाईँले जसरी पनि लेफ्टै पेल्नुपर्छ क्या, त्यो भएन क्या, याद गर्नु त। यो निम्टोल भएपछि फ्री भयो भनेपछि यता आउने, दायाँ बायाँ नलगिकन अनि सिधा माथि जाने हो।
हो, त्यसरी जानु न।
यसरी टक्क बिचमा निम्टोल भनेपछि दायाँ बायाँ नजाने, सिधा मतिर आउनु यसरी, अनि यसरी जाने क्या।
ल अँ
हो भयो ल, अहिले नछोड्नु है क्लच, अब गुड्छ।
यो
तपाईँ लेफ्ट सिग्नल बलिराख, नछोड्नु, त्यो बन्द गरिदिनु यो सिग्नल बढी भयो। हो, अब यहाँ एउटा रेड सिग्नल छ है, रातो बलिरहेको होइन, त्यो भने ह्यान्ड ब्रेक हो ल, यो झार्नुपर्छ, छोडिदिनु क्लच।
हजुर हजुर अलिकति
अब राइट सिग्नल दिनुभएको, राइटै काट्नुहोस्। त्यसरी घुमाउने, अब सर उल्टाउनु, उल्टाउनुपर्छ है। अझ यस ल्याउने हो क्या। अब यता बढी आयो भने थोरै उता जानुहोस्। अब फेरि ट्याक्कै यस बनाउनुपर्छ, यता अझै बढी आइरहेको, उतै जानु अरू सिधा गर्नुहोस्। ढुक्क भएर बिस्तारै स्मुथली काट्दा हुन्छ, काट्नुहोस्, राइटै काट्नु, सुई सुई काट्नु। अब यत्तिकै बस्नुहोस्। अब लेफ्ट काट्नु, सुई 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 काट्नु, अझै भयो। यस आइसक्यो त्यो खाली भाग हेर्नु ल, हर्न बजाउनु त एकचोटि। त्यसरी अम्लाले। अब एक राउन्ड राइट काट्ने भयो, एक काट्नु। अब उल्टाउनु उल्टाउनु उल्टाउनु, काटेर नबस्नु। खासै गाह्रो छैन कि, भारी बोक्नुभन्दा गाह्रो हो। उता काट्नु, उल्टाउनु पर्छ, उल्टाउनु पनि उल्टाउनु, अझै अझै एक राउन्ड दुई राउन्ड हुन्छ त्यो। भयो त, सिधा आइसक्यो गाडी, सिधा आएर नचलाउनु।
सिधा आइसक्यो त, सिधा।
अब फेरि पुरै क्लच थिचेर ब्रेक हान्नु, clutch brake, गाडी रोक्नु पऱ्यो।
Clutch brake, clutch brake.
बिस्तारै हान्नु है,
ब्रेक हान्दा त्यो जोडले भयो, बिस्तारै टक्क हान्ने हुन्छ।
बिस्तारै गएर ट्याक्क रोक्ने हो।
त्यसो गऱ्यो भने त मेरो यहाँ मुख ठोक्यो अहिले पछाडि।
अब फेरि सुरुमा चाहिँ ब्रेक छोड्नु ल, ब्रेक भने दाहिने खुट्टा
अँ छोड्नु, यहाँ केही गरे होइन।
पर्दैन, छोड्नु न। अब फेरि गाडी बढाउनुहोस्। अब बढाउनुलाई क्लच बिस्तारै छोड्नुपर्छ हजुरले। राइट सिग्नल दिनु, ट्याङ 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 राइट काट्दै जाने भयो है, धेरै नकाट्नु। उल्टाउनु, अझ यता आउनु, लेफ्ट आउनुहोस्। यत्तिको भन्नु। अब थोरै राइट जानु, अलिकति मात्र हो, त्यत्तिकै बस्नु ल, एकछिन एकछिन। अब स्ट्रेट भयो, यस बनाउनु, यता आएर हो ल सकिन्छ क्या। हो त्यसरी लग्नु, अनि फेरि सर उल्टाउनु, सुइँ जसरी सजिलो हुन्छ हो त्यसरी घुमाउनु है। अब ट्याक्क घुमाएर सिधा गरेर राख्नु, त्यतिमा सिधा हुँदैन, अझै एक राउन्ड घुम्नुपर्छ। हो भयो भयो। यो भाग हो कि तपाईँले फोकस गर्ने भने यो भागलाई। वान। अब हाम्रो अर्को एउटा काम छ, ह्यान्ड ब्रेक तपाईँले उठाउनु भएको छ, त्यसलाई झार्नुपर्छ। यो सिग्नल हेर्नुहोस्, थिचेर झार्ने, झार्ने बेलामा टुप्पालाई थिच्ने, उठाउने बेलामा टुप्पालाई नथिचिकन तान्नु ल। अब बिस्तारै क्लच छोड्नुहोस्, बढी भएपछि बन्द हुन्छ है।
ब्यालेन्स मिलाउने हो, फेरि क्लच थिच्ने, फेरि स्टार्ट गर्ने, बिस्तारै छोड्नुहोस्। अब एकछिन गाडी गुड्न दिनु, ट्याक्क राइट काट्नु त, अघि काट्नु भएको थियो नि, सर काट्नु भएको थियो नि, ठिक काट्नु न, खोइ त भयो, एकछिन वेट, सर फर्काउनुहोस्, फर्काउनुहोस्, अघि जसरी नै फर्काउनु भयो। खाली भागलाई हेर्नु है, खाली भागलाई स्ट्रेट हुन्छ त्यो।
आफ्नो आफ्नो साइड च्यापेर
थोरै लेफ्ट आयो भने चाहिँ यसरी जाने कि तपाईँ, यसरी जाने, अनि फेरि स्ट्रेट हुन्छ। अब काट्नुहोस्, फेरि राइट काट्नु, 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 फेरि उल्टाउनुहोस्, उल्टाउनुहोस्, सुई सुई। अघि कसरी फास्ट गर्नुभएको थियो रोक्ने बेलामा, बढी भयो, यतिमा ल्याउने। ट्याक्क यसरी गाह्रो हुने गरी नचलाउनु, काट्नुहोस्, काट्ने, सुई सुई काट्ने भयो। अब फर्काउनुहोस्, फेरि सुइँ फर्काउनुहोस्, यस बनाउनुहोस् ट्याक्क। यसरी घुमाउनु, घुमाउनु, सुई सुई घुमाउन चाहिँ पऱ्यो कि सुइँ।
बिस्तारै घुम्छ अब।
हो, अब फेरि पख्नु, उल्टाउनु, सुई सुई उल्टाउनु, उल्टाउनु, हात मात्र चलाउने हो कि, चलाउनु न, खोइ उता गइसक्यो गाडी। ल भयो, एकछिन बस्नु, यसरी ट्याक्क ल्याकस गर्नु त केही गर्नै पर्दैन। हेर्नु त, म एक औँलाले घुमाइदिन्छु ल, छोड्नु त हात, यसरी सुइँ घुमाउने, कति घुम्छ भन्ने हुन्छ कि।
त्यो क्लचमा चाहिँ खुट्टा राखिराख्ने हो।
अनि यसरी सुइँ ल्याउने, ट्याक्क यसरी क्लचमा राखिराख्नु नि पर्दैन, छोड, बिस्तारै घुमाए पनि हुन्छ, सुइँ घुमाए पनि हुन्छ कि। उल्टाउनु, उल्टाउनु, सुइँ उल्टाउनु, अझै उल्टाउने, खोइ त उल्टाएको, खोइ उता गयो त गाडी त, यो भाइब्रेसन दिन्छ तपाईँको।
खोइ खोइ खोइ,
ल बिस्तारै क्लच छोड्नुहोस् त, छोड्ने क्लच केही हुन्न, बिस्तारै है, यत्तिकै बस्नु, यत्तिकै बस्नु, ट्याक्क स्ट्रेट बनाउनु गाडीलाई सिधा, यसमा सिधा हुन्छ भनेर है। अब गाडी रोक्न पऱ्यो भने हजुरले पुरै क्लच थिच्नु त, ब्रेक हान्नु अब यसरी रोक्नुपर्छ, नछोड्नु केही पनि अहिले नछोड्नु।
क्लच ब्रेक, क्लच ब्रेक। ल
अब क्लच छोडेपछि त स्टार्ट बन्द भइहाल्छ। गाडी गियरमा हुँदाखेरि यो वानमा हिँडिरहेको छ नि हामी अघि होइन, वान हालेर हिँड्या हो। गियरमा हुँदाखेरि जहिले पनि क्लच थिचेर बस्नुपर्छ कि तपाईँ यो यसरी निम्टो ल्यायो भने क्लच थिच्न पर्दैन है, स्टार्ट बन्द नहुनलाई रोक्ने बेलामा हजुरको। अब स्टार्ट गर्नु त, भयो भयो भइसक्यो। अब गियर हाल्नुहोस् वान,
यो वान कता रे?
लेफ्ट सटाउने माथि। अब बिस्तारै क्लच स्मुथली नै उठ्छ कि गाडी। पहिला क्लचको ब्यालेन्स चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। तपाईँ खुट्टा उठाउँदै आएपछि भाइब्रेसन दिन्छ क्या, भाइब्रेसन दिएपछि नछोड्नु न एकछिन।
घुटुटु गर्छ नि त उठ्न है।
अब हल्का उठाउनु
उठाउनु भन्नाले
खुट्टालाई, क्लचको खुट्टालाई अलिकति माथि गर्ने, अझै हल्का मात्र। अब नछोड्नु ल। अब गाडी गुड्छ, 1-2 मिटर गुडिसकेपछि अटोमेटिक छोडिदिँदा पनि केही फरक पर्दैन क्लच। अब राइट काट्नु ल, राइट हो
कता लाग्ने?
राइट, काट्न काट्न।
काट्ने, सुई सुई हातले स्मुथली हो, त्यसरी नै काट्दा केही हुन्न क्या। सर फर्काउनु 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 नि पर्छ क्या तपाईँ, खोइ त खोइ त फर्काउनु न, खोइ फर्काउनु, केही हुन्न, ढुक्क भएर फर्काउनु के।
अहिले ठिक छ। फर्काल फर्काल, छिटो छिटो क्या।
तपाईँ काट्ने चाहिँ सजिलो काट्ने हो नि, अनि फर्काउन चाहिँ अनि ढिलो भयो क्या त्यो।
अनि
अब फेरि काट्नुहोस् राइटै, काट्नु सुई सुई काट्ने हो क्या, काट्नु।
काट्नु हो यसरी हो, फर्काउनु अब यति फर्काउनु।
अब सर फर्काउनु फर्काउनु न फर्काउनु सर, अझै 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 घुमाउने क्या, घुमाउनु जति सक्छ त्यति घुमाउनु हो कि भएन नि त्यति, त्यो हातको पोजिसनै मिलेन।
स्टिङ घुमाएको हात राखेको भएर होइन, हात पोजिसन मिलेको छैन कि, एक ठाउँमा राखेर फट्ट घुमाउनु पर्ने।
काट्नुहोस् अब भयो, यत्तिकै बस्नुहोस्, यत्तिकै बस्नु केही हुन्न। अब एक राउन्ड यता फर्काउनु अझै, गाह्रो खासै हुँदैन क्या, तपाईँ हात चाहिँ चल्नु पऱ्यो।
कता लाने हो?
अब अहिले पहिलो दिन हो।
काट्नु सुई सुई काट्नु काट्नु काट्नु, ठिक ढुक्क भएर काटे नै हुन्छ क्या, यत्तिकै बस्नु अहिले।
अब घुमाउनु घुमाउनु छिटो छिटो।
अब फर्काउनुहोस् ल, सुई सुई फर्काउनु, घुमाउनु, ल भयो, यतिमा हुन्छ कि।
हो ठिक भयो त अहिले। ल अब सिधा एक्सिलेटर थिच्नु
अब थोरै एक्सिलेटर लिनु त, थोरै एक्सिलेटर भने कुन हो,
यो खुट्टा राखिरह
खुट्टा राखेर क्लच हो त्यो, राइटपट्टि
सबभन्दा उता लेफ्टपट्टिको क्या
के गर्नु?
हुन्छ कि राइट बढी हुन्छ त्यो।
हो थिच्नु हो, गयो त हो, थिचेपछि गुड्छ क्या।
उता काट्नुहोस्, काट्नु,
काट्नु, घुमाइहाल्नु घुमाइहाल्नु, घुमाउनु घुमाउनु हो हो हो।
अब घुमाउनु, यता घुमाउनु न, उल्टाउनु उल्टाउनु, अझै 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 सुई सुई, भयो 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 भयो, नथिच्नु अहिले, गाडी सिधा भएन नि।
अब एक्सिलेटर थिच्नु। ए
अनि अब स्ट्रेट राख्नु त खाली भागलाई अगाडि भयो, ल यत्तिकै है। अब काट्नु, घुमाउनु क्या, सुई सुई घुमाउनु केही हुन्न। अब यत्तिकै बस्नु एकछिन, अब फर्काउनु, सुइँका सुई फर्काउनु, फर्काउनु, अझै फर्काउनु चाहिँ ढिलो नगर्नु कि, बढी भयो।
खाली भागलाई ल्याउने हो, कतिखेर आउँदाखेरि गाडी स्ट्रेट हुन्छ, त्यो भागलाई ल्याएपछि टक्क चुप लाएर बस्नुपर्छ कि। अब काट्नु एक राउन्ड उता काट्नु, ल भयो यत्तिकै बस्नुहोस्। अब फेरि फर्काउनु फर्काउनु, खाली भाग आइसक्यो। खासै गाह्रो चाहिँ छैन, बुझ्न चाहिँ पर्छ हजुरले। फेरि राइटै काट्ने है, काट्नुहोस् राइट, काट्नु काट्नु, काट्दै जाने क्या, काट्दै ट्याक्क। अब दुई राउन्ड फर्काउनु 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 फर्काउनु, एक दुई गरेर फर्काउनु, काट्नु काट्नु काट्नु, अझै काट्नु काट्नु न, उता गइराख त गाडी, जिउ ढल्काएर त कहाँ हुन्छ त नि।
स्टियरिङ काट्नु भने
स्टिङ काट्ने हो क्या, जिउ त ढल्काउनै पर्दैन नि,
कस्तो
जिउले त कहाँ हातले घुमाउने हो तपाईँले।
तल जिउ पो ढल्काएर यार।
अब
काट्नुहोस् काट्नुहोस्, उतै काट्नु, भयो यत्तिकै बस्नुहोस् ल। अब फर्काउनु, गाडी सिधा भएपछि फर्काउनु, सुई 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 फर्काउनु फर्काउनु क्या, काट्नलाई नलजाउने क्या, कि भ्लाट काट्ने हो
ल जा क्या हो।
होइन
लजाएको होइन र के अरे,
त्यो मनमा कन्फिडेन्ट हुँदैन क्या सुरु सुरु दिनमा। ल काट्दै जानु,
पहिलोचोटि छोएको छु यसरी।
अँ, पहिलोचोटि हो, तर जान्छ होला छिटै।
अनि
फर्काउनु, सुइँ फर्काउनुहोस् फर्काउनुहोस् अझै, जबसम्म गाडी सिधा हुँदैन तबसम्म बढी भयो, स्ट्रेट यस राख्नु खाली भागलाई हो, जबसम्म गाडी सिधा हुँदैन तबसम्म काट्नु पऱ्यो हजुरले। ल काट्नुहोस् काट्नु, ल फर्काउनु फेरि सुई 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 फर्काउने, त्यत्तिकै भयो पुग्छ कि बढी भइसक्यो, खाली भाग पनि अब गइसक्यो यता। राइट काट्दा राइट, लेफ्ट काट्दा लेफ्ट हुनु पऱ्यो कि तपाईँको। फेरि राइट काट्नुहोस् ल, हेरौँ, काट्नु काट्नु केही हुन्न, सर उल्टाउनुहोस्, उल्टाउनु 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 उल्टाउनु, अझै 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 काट्नु न काट्नु, यतै आउने कि यतै यतै फालिरहने स्ट्रिङलाई सिधा गर्नुहोस्। अब बढी भयो, जानु जानु, अब राइट जानु, अब राइट। तपाईँले खाली भागलाई फोकस गरेन, कुन भाग आउँदा खाली हुन्छ, सिधा स्ट्रेट भागलाई नै फोकस गर्नु के। मैले कति काट्यो कति उल्टाउने भनेर ठ्याक्क थाहा हुन्छ। काट्नु त, काट्ने काट्ने घुमाउने, अब उल्टाउनु, सुइँ उल्टाउनु उल्टाउनु, अझै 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 भयो, यस राख्नुहोस्। अब काट्नु काट्नुहोस्, अझै अझै, यत्तिकै बस्नुहोस्। अब उल्टाउनुहोस् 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 उल्टाउनुहोस्, एकहोरो भएर नबस्नुहोस्, उल्टाइरहने हो। अब स्ट्रेट बनाउनु यस लगेर ट्याक्क अझै हो। अब फेरि काट्नु है, यता छेउ आउनु लागिसक्यो गाडी। स्ट्रेट गर्नु सुइँ उल्टाएर, उल्टाउनु न दिदी, उल्टाउनु, उतै जाने हो र ठिक छ क्या। अनि यसरी तान्दा फेरि बल्छ। पछाडिको ह्यान्डब्रेकको काम भने पछाडिको चक्कालाई रोकेर पार्किङमा राख्दाखेरि ह्यान्डब्रेक लाएर गर्ने हो क्या तपाईँको। अब यो झार्नु त,
झार्नु
थिचेर टुप्पालाई निभ्यो।
निभ्यो।
अब गुड्छ है तपाईँको गाडी। अब क्लचलाई तपाईँले ब्यालेन्स मिलाउनुपर्छ ल। तपाईँले क्लचलाई छोड्दै आउनु, बिस्तारै छोड्नु, स्मुथली हुन्छ है, बिस्तारै
यस्तो
क्लच हो।
बिस्तारै है, बिस्तारै हो, यत्तिकै गाडी गुड्छ है। अब ट्याक्क लेफ्ट सिग्नल दिनु। ल अब उयो बाटोबाट काट्नुपर्छ है तपाईँले, यहाँबाट यहीँ काट्नु,
यहीँबाट यही
ढुक्क भएर है, काट्दै आउनु काट्दै आउनु, काट्नु न काट्नु ए काट्नु, घुमाउने के स्वाइँ कि स्वाइँ घुमाउने, जति घुमाउने त्यति घुमाउने।
डराउनु पऱ्यो। काट्न घुमाउनु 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 हो।
ल तपाईँ ल छोड्नु त हात, नडराउनु ल, म तपाईँलाई देखाउँछु पहिला मेरो हातमा हेर्नु ल।
घुम्दै आयो त छोड्दिनँ।
यो भने घुमाउने कुरा हो, घुमाइरहनु पर्छ क्या।
अँ,
अर्को गाडी आयो त।
हेर्नु है त्यहाँबाट गाडी केही हुन्न, तपाईँ ढुक्क भएर हिँड्नु।
त्यसले केही गर्दैन।
अब मेरो हातलाई हेर्नु त, तपाईँले यसरी एक राउन्ड यो दुई राउन्ड घुम्यो नि, छोड्नु न, मेरो हातलाई पहिला फोकस गर्नु।
त्यो पनि केटी नै रहेछ।
हजुर हजुर,
यो गाडी सिधा भयो होइन, अनि यसरी फेरि एक राउन्ड यसरी ट्याक्क बिचमा ल्याउने, स्ट्रेटै बस्छ कि।
फेरि उल्टाउनु पऱ्यो नि त।
तपाईँले घुमाउनलाई चाहिँ कन्जुसाइ केही पनि नगर्नुहोस्, आनन्दले।
यो खुट्टा चाहिँ क्लचमा राखिराख्नु पऱ्यो
हल्का काट्नु, अब काट्नु, घुमाउनु घुमाउनु सुई सुई भयो, यत्तिकै बस्नुहोस्।
गर्नु हो, सुल्टाउनु भन्नु।
अब फेरि उल्टाउनु, यता आउनुहोस्, यता आउनु के, तपाईँले राइट काटेपछि लेफ्ट ल्याउनु पर्छ कि तपाईँको गाडीलाई सिधा बनाउनलाई, आत्तिनै पर्दैन, ढुक्क भएर चलाउनु, केही हुन्न।
त्यही त नि।
अब राइट काट्नु ल, उता काट्नु त, काट्नु, घुमाउनु घुमाउनु, अझै सुई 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 घुमाउनु, यत्तिकै घुमिरहन्छ क्या। अब उल्टाउनु, सुई सुई उल्टाउनु, यतै आउनु, अझै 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 सुई सुई चलाउने चलाउने, स्ट्रेट राख्नु। धेरै पनि हुन्छ क्या त्यहाँ, घुमाउँदा घुमाउँदा जता जता बढी गयो त्यतै कटिन्छ क्या तपाईँको स्टेरिङ। अब राइट हान्नु ल, फेरि बेला भएको छैन, बाटो आउनुपर्छ,
यता।